दुई नगरपालिका र दुई गाउँपालिका समेटिएको बागलुङको क्षेत्र नम्बर 1 मा यो पटक पुराना र नयाँ राजनीतिक दल बीचमा प्रतिस्पर्धा हुने देखिएको छ। 2070 सालमा भएको निर्वाचनबाट विजयी भएका नेपाली काङ्ग्रेसका हरि खड्काको दुर्घटनाको कारण निधन भएको उपनिर्वाचनमा उनकी पत्नी चम्पा खड्का निर्वाचित भइन्। 2074 सालमा नेकपा एमालेका उम्मेद्वार डाक्टर सूर्य पाठक विजयी भए। उनले तत्कालीन नेकपा माओवादी केन्द्र राष्ट्रिय जनमोर्चा सहितको वाम गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसकी चम्पादेवी खड्कालाई फराकिलो मतान्तरले पराजित गर्दै विजयी भएका थिए। 2079को निर्वाचनमा नेपाली काङ्ग्रेस तत्कालीन नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको गठबन्धनबाट जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले टिकट पाएर 74मा विजयी बनेका एमालेका उनै पाठकलाई पराजित गरे। यसरी हेर्दा अघिल्लो निर्वाचनको विजयी बनेका उम्मेद्वार पराजित हुने श्रृङ्खला भने यो पटक दोहोरिने छैन। जनमोर्चाका अध्यक्ष केसी समानुपातिक सूचीमा बसेर उनका विरासत धान्ने जिम्मा कृष्ण अधिकारीको काँधमा आएको छ यो पटक। यसपटक नेपाली कम्युनिस्ट पार्टी नेकपा र राजमले चुनावी गठबन्धन गरेर बागलुङ–१ मा राजमलाई परेको छ। दुई शक्ति नेकपा एमाले र कङ्ग्रेसले चुनावी तालमेल गरेका दलबाट मुख्यतया प्रतिस्पर्धा हुँदै आएको यो क्षेत्रमा फागुन 21 को निर्वाचनमा भने चार पक्षबीच प्रतिस्पर्धा हुने स्पष्ट देखिन्छ। सदरमुकाम समेत रहेको बागलुङ नगरपालिका, काठीखोला गाउँपालिका, जैमिनी नगरपालिका र बरेङ गाउँपालिका यस क्षेत्रमा समेटिएका छन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनाव भएकाले यसपटक कसले बाजी मार्ला भन्नेमा यकिन गर्न गाह्रो छ। एमाले यो पटक पनि पुरानै अनुहारलाई मैदानमा उतारेको छ। एमालेका जिल्ला अध्यक्ष समेत रहेका र 2070 सालमा कङ्ग्रेसका हरि खड्का र 74को प्रदेशसभा सदस्यमा पराजित बनेका एमालेका हिराबहादुर केसी मैदानमा छन्। 3 दशकभन्दा बढी तपाईहरूकै साथमा छु, एकपटक जनप्रतिनिधिमा मत दिनुहोस् भन्दै हिँडेका छन् केसी। उनी यस क्षेत्रमा बलियो उम्मेद्वार मानिन्छन्। त्यस्तै काङ्ग्रेसले विशेष महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका भीमबहादुर श्रीषलाई उम्मेद्वार बनाएको छ। विद्यार्थी राजनीतिबाट सुरु गरेका श्रीष बदलिएको काङ्ग्रेस भन्दै जनता सामु पुगेका छन्। कङ्ग्रेसलाई एक ढिक्क बनाएको भन्दै सङ्गठनको भरोसा र जनजातिको मत समेत तान्न सक्ने अनुमान गरिएका श्रीष बलियो दावेदार हुन्। राजमका अध्यक्ष केसी चुनावी मैदानबाट बाहिर रहँदा नेकपा र राजमको गठबन्धनबाट उम्मेद्वार बनेका कृष्ण अधिकारीलाई केसीको विरासत जोगाउने जिम्मेवारीसहित चुनावी मैदानमा छन्। यस क्षेत्रमा राजमको साङ्गठनिक मत र नेकपाको साथलाई लिएर परिणाम आफ्नो पक्षमा पार्ने दाउमा छन्। यी तिनैजना उम्मेद्वारलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उम्मेद्वार सुशील खड्का चुनौती बन्ने देखिएको छ। 2079को निर्वाचनमा यो क्षेत्रबाट रास्वपाका उम्मेद्वार खिमानन्द कँडेलले 9000 बढी मत ल्याएका थिए। अहिले रास्वपाको लहर राम्रै देखिँदा विगतको मतमा कति थपिन्छ त्यसले नतिजामा फेरबदल ल्याउने देखिन्छ। तर रास्वपा यस अघिका उम्मेद्वार कँडेलले खड्कालाई टिकट दिएको भन्दै सामाजिक सञ्जालबाटै चर्को विरोध गरेका थिए। यसलाई पनि अन्तर्घात हुन सक्ने आकलन गरिएको छ। पुराना दलबीचको शक्ति सन्तुलन कायमै रहँदै गर्दा नयाँ राजनीतिक शक्तिले पनि यस निर्वाचनमा निर्णायक भूमिका खेल्न सक्ने आधार तय भएको विश्लेषण गरिन्छ। अब हेरौँ विगतको मत परिणाम। नेपाली काङ्ग्रेस तत्कालीन नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी सहित 5 दलीय गठबन्धनका साझा उम्मेद्वार केसीले 79को निर्वाचनमा एमालेका उम्मेद्वार डाक्टर सूर्य पाठकलाई झन्डै 2600 मतको अन्तरले पराजित गरेका थिए। केसीले कुल 21,400 भन्दा बढी मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी एमालेका पाठकले करिब 18,800 मत ल्याएका थिए। तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खिमानन्द कँडेलले करिब 9000 मत प्राप्त गरे, जुन यस क्षेत्रका लागि नयाँ राजनैतिक प्रवृत्तिको सङ्केतका रूपमा हेरिएको छ। तर समानुपातिक मतको आधारमा भने चित्रबहादुर केसीको पार्टी राष्ट्रिय जनमोर्चा भने पछाडि छ। समानुपातिक मतमा नेपाली काङ्ग्रेस पहिलो शक्तिको रूपमा छ। प्रतिनिधि सभाको निर्वाचनमा पाएको समानुपातिक मतमा काङ्ग्रेसले 16,493 मत ल्याउँदा 15,428 सहित नेकपा एमाले दोस्रो स्थानमा छ। तेस्रो स्थानमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा देखिएको छ। रास्वपाले 7,877 मत ल्याएको छ, जसमा रास्वपाका प्रत्यक्षतर्फको उम्मेद्वार कँडेलले 9,000 बढी मत ल्याएका थिए।
यसले आधार मान्ने हो भने प्रत्यक्षको उम्मेद्वार कँडेलको व्यक्तिको प्रभावले झन्डै 3000 मत बढाएको देखाउँछ। राष्ट्रिय जनमोर्चा 4986 र तत्कालीन माओवादी केन्द्र 2857 सहित क्रमशः चौथो र पाँचौं स्थानमा छन्। अहिले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित विभिन्न घटक बनेर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनेको छ। यस क्षेत्रमा प्रतिनिधि सभा सदस्यको लागि 11 दलका 11 जना उम्मेद्वार चुनावी दौडमा रहेका छन्। यस क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि 11 दलका 11 जना उम्मेद्वार चुनावी दौडमा छन्। मत परिणाम कसको पक्षमा आउँछ यो भने हेर्नको लागि फागुन 21 नै कुर्नु पर्नेछ।